हेलो नमस्ते सेवारो साथीहरू, आज चाहिँ म धेरै दिन पछाडि मुकबाङको भिडियो लिएर आउँदैछु। आज चाहिँ छ मेरो रायोको साग र सुँगुरको मासु अनि खाना। यो चाहिँ करेलाको सब्जी, यहाँ छ टमाटर र धनियाँको अचार प्लस प्याज, अनि यहाँ चाहिँ छ दही। अब जाडोमा के गर्नु, सर्दी लागे पनि अब दहीमै खान मन लागिहाल्छ। अनि आज चाहिँ मैले एउटा सुकेको खोर्सानी पनि लिएको छु। अचार कतिको पिरो भएको छ थाहा छैन। ल खाना सुरु गरौँ है त साथीहरू। रायोको साग र सुँगुरको मासु को कोलाई मनपर्छ त साथीहरू? मलाई चाहिँ एकदम मनपर्छ है। आज चाहिँ धेरै दिन पछाडि है मेरो चाहिँ मुकबाङको भिडियो चाहिँ। ल सुरु गरौँ है। चारवटा अकबरै हालिदिएको, खतरा पिरो भएछ। बोसो। बारीको रायोको साग टिपेर चाहिँ पकाएको। अस्ति अस्तिको चाहिँ पुरै तितो हुने क्या, मासु नै बिगारिदिने। अब चाहिँ मिठो हुन थालेछ है। अस्ति सुरु सुरुमा निक्लेको चाहिँ एकदम तितो क्या सागहरू, नमिठो।
टन्नै खायो त हौ साग त नि आमामामा। ल साथीहरू, मैले चाहिँ चटाचट पारेको अवस्था। आजको मेरो रायोको साग र सुँगुरको मासुको मुकबाङ भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। मेरो मुकबाङ भिडियो चाहिँ बाई बाई साथीहरू।